ए गाइज, हामी अहिले कहाँ ठिमी कहाँ जाँदैछौँ? ए खास हाम्रो काम चाहिँ के हो?
काम चाहिँ यसो तरकारी किन्नु।
ए बच्चाको चप्पल सिलाउने अनि तरकारी किन्ने। ए नि त, केरा नि राखेर छ। ल यस्तो छ पुरै रोडको अवस्था। ल रोडको अवस्था यस्तो छ। ल कृष्ण बनेर आइरहेछ। ल यहाँनिर कृष्ण बनेर, ल कृष्ण बनेर रोडको अवस्था यस्तो छ। ल सब्जी बेच्ने मान्छे हल्ला गर्दै हिँड्दैछ, के भन्नु। यो चाहिँ नेपाल कोइरिया मैत्री हस्पिटल जाने बाटो। यस्तो फल त गाइज खै के हो यो? फल पनि देखिन्छ अलिअलि, आँप पनि होइन, यो के हो? आँप जस्तो छ हेर्दा त, यत्रो बोको रहेछ, बयर बोको, यसको नाम चाहिँ बयर बोको। यो त ठुलो छ यो। सबले यो दसैँतिर खोजी खोजी खान्छ बयर बोको। यो ठाउँको नाउँ हो ठिमी, भक्तपुर जिल्लाको ठिमीमा आएको छु म, पुरानो ठिमी। यहाँ बाटो अलिक साँघुरो भएकोले धेरै नै गाडीको भिडभाड हुने गर्थ्यो। आज चाहिँ ट्राफिक अलिक कम छ, रोडमा गाडी कम भएकोले अलिक रोड खाली खाली देखिएको छ, तर यो साँघुरो रोड छ, पुरानो ठिमी हो। यहाँ अफिस टाइममा एकदमै गाडीको भिड हुने गर्छ।
सिलाउन मिल्छ?
मिल्छ।
जुत्ता सिलाउनु त हो नि यो। ल विष्णु बाबा कहिले आएर दिन्छु ल।
जुत्ता सिलाउनु भएको होला
हजुर हुन्छ।
ल ल।
न।
230 हो न त अहिले 1800 बढाउनुमा मानौँ कमसेकम 10-15 रुपियाँ हाम्रो पनि बढाउनु पर्यो।
सयमा गर्दा हुँदैन, सयमा
त्यो हामीले बढाएको छैन। हेर्नु जति जुत्ता राखेको सब त्यो सबैको 150 मैले भनेको।
यो दुईटा सेको कति छ? 130 गर्नु नि।
कृष्ण जन्माष्टमी लाएर ल चोकैभरि कपडै कपडा छ। ल भोलि कृष्ण जन्माष्टमी छ, आज मान्छेको भिडभाड पहेँलो यताउति चोकमा पहेँलै छ, यतातिर पनि जतातिर पहेँलै पहेँलो छ। गाडी पार्किङ गरेर यहाँ यसो मार्केटतिर यसो सपिङ गर्नु गएको थियौँ मार्केटतिर। अनि अब हामी यहाँ पार्किङमा राखेको गाडी अब जान लाग्यौँ। अब ए भयो आइज, आउनु लाग्यौँ।
चढेछ नि मान्छे टेकेर गाडीमा चढेछ कि।
अब यहाँ पार्किङमा राखेको थियो सामान लिएर अब घर जाने। अब के के किनेर ल्यायो, सब्जी ल्याइयो, अनि दुईवटा बच्चाका चप्पल सिलाएर ल्याइयो हो त्यहाँ। अब हामी घर जाने।